चितवनका किसानले लगाएको कागतीका बोटमा जरा सड्ने र क्यान्कर रोगको समस्या देखिएको छ। रोगले पात, डाँठ, फलसम्म असर पार्दै आउँदा उत्पादन र बजार मूल्यमा नकारात्मक प्रभाव परेको किसानको भनाइ छ। रोग नियन्त्रण र उत्पादन सुधार चुनौतीको रूपमा देखिएपछि किसान चिन्तित छन्।
यो मेन अब जरामै समस्या गर्यो, त्यसपछि फल फुल उत्पादनमा यसले अवरोध सिर्जना गर्यो, बोटै बिस्तारै सुक्दै सुक्दै गएर मर्ने त्यो समस्या देखा पर्यो। अब यसको लागि ठ्याक्कै उत्पादन लिने समय यो वर्ष यो पहेँलो मात्रामा यो जग्गाको कारणले पनि हो कि यो पहेँलो रोग चाहिँ बर्खाको सिजनमा बेसरी देखिन थाल्यो।
अनि गम्बोसिसलाई जग्गाको यसै बोट पहेँलो हुन्छ, अनि त्यसपछि यसको टुप्पो सुक्दै जाने, जन्डिस हुने, अनि त्यसपछि यसको फल नफल्ने, फल फले बोक्रो एकदम बाक्लो हुने, यसको रसै नहुने हुन्छ। यसको मेन समस्या भनेको फङ्गिसाइडको चाहिँ एकदम केयर गर्नुपर्छ कागतीमा।
कागती खेतीको मुख्य समस्या जरा र पातसँग सम्बन्धित रोग किसानको समस्याको रूपमा देखिएको हो। जिल्लाका अधिकांश क्षेत्रमा क्यान्कर रोग फैलिएको कृषि प्राधिकरणको भनाइ छ।
सिट्रस क्याङ्कर चाहिँ जेन्थोमोनास सिट्री भन्ने यो चाहिँ जीवाणुले गर्दाखेरि लाग्छ र यसलाई चाहिँ एउटा चाहिँ यो चाहिँ सिट्रस क्याङ्करलाई चाहिँ यो सिट्रस सिला नामक किराले पनि सार्छ र यो क्याङ्करलाई चाहिँ फैलिन नदिनलाई चाहिँ सिट्रस सिला नामक किरालाई नै नियन्त्रण गर्न सक्यौँ भने केही हदसम्म चाहिँ यो रोग फैलिँदैन।
क्यान्कर रोग ज्यान्थोमोनास सिट्री नामक जीवाणुका कारण लाग्ने भएकाले विषादीको प्रयोग आवश्यक रहेको र रोग बोक्ने किरालाई पनि नियन्त्रण गर्नुपर्ने प्राविधिकको भनाइ छ। चितवनमा करिब 20 बिघा क्षेत्रफलमा कागती खेती भइरहेको छ।